निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
तपाईहरुले देखिराख्नु भएको यो दृश्य समुद्रको होइन, यो त हाम्रै देश नेपालको रौतहट जिल्लाको हो। अविरल वर्षासँगै रौतहटमा आएको बाढीले जिल्लामा अपूरणीय क्षति पुर्याएको छ। निरन्तरको वर्षात र बाढीले जिल्लाको सबै भौतिक संरचना असर पुर्याएको छ भने जनजीवन निकै कष्टकर बनाएको छ। दर्शकबिनहरू, मन थामेर यो भिडियो पुरा हेर्नुहोला। बाढीले जिल्लामा जनधनको निकै क्षति पुर्याएको देखिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ, जिल्ला सदरमुकाम गौरमा टेलिफोन र विद्युत सेवा पनि विगत एक हप्तादेखि अवरुद्ध भएको छ। सदरमुकामदेखि 3 किलोमिटर पूर्व राजदेवी नगरपालिकाको बेलबिछुवा टोल नजिक नेपाल भारत सीमा क्षेत्रको मुसाचक नजिक बाँधिएको बाँध पानीको वेगले आफै भत्किएपछि तैथान भारतीय एसएसपीहरूले तत्काल केमिकलको प्रयोग गरी मर्मत गरेका छन्, जसको कारण नेपालको रौतहट जिल्लामा अधिकांश क्षेत्रमा डुबान परेको छ। डुबानको कारण धनजनको थुप्रो क्षति भएको अनुमान लगाउन सकिन्छ। कृपया यो भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, निजगढ टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी तराईको प्रदेश नम्बर 2 को रौतहट जिल्लाको गौर नगरपालिकामा छौँ। बर्खायाममा आएको जुन बाढीको कारणले जुन रौतहट जिल्लामा जस्तो प्रकारले क्षति भएको छ, वास्तविकता जान्नको लागि हामी जुन रौतहट जिल्ला आइपुगेका छौँ। साथसाथै हामी यतिखेर गौर नगरपालिकाको आसपासमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ गौर नगरपालिका पुरै जलामय भएको अवस्था छ। बर्खाको कारणले, भारतीय बाँधको कारणले जुन नेपाल जलामय भएको भन्ने जुन हामीले खबर पायौँ, त्यो हिसाबमा बुझ्नका लागि हामी प्रश्न कुरो के हो भनेर हामी यता एउटा स्थान आइपुगेका छौँ। कृपया तपाईँ यो भिडियो पुरा हेर्नुहोला र तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथसाथै आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। र रौतहटवासीलाई यतिखेर सहयोगको खाँचो छ, राहतको खाँचो छ। जुन बेला पहाडमा भूकम्प गयो त्यो बेलामा तराईवासीले जुन अवस्थामा सहयोग गरे, त्यसै गरी नै यतिखेर मधेस, यतिखेर रौतहटवासी एकदम पीडामा छन्। त्यसैले तपाईँहरूले पनि कृपया सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला नछुटाइसँग, र यदि यो भिडियो मन परेमा कृपया सेयर गरिदिनु होला र यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
यतिखेर म नेपाल र भारत बिचको यो 10 गजामा छु। यो प्रदेश नम्बर 2 रौतहट जिल्लाको गौरबाट अलिकति पर भारतको यो सिमानामा रहेको यो 10 गजामा छौँ र यो 10 गजा क्षेत्रमा हामी किन आएका छौँ भन्दा यतिखेर नेपालमा र भारतमा खास गरी अविरल रूपमा भएको वर्षाको कारणले यो क्षेत्रमा निकै ठुलो डुबानको घटनाहरू भएपछि देशभरि नै यसको चर्चा भयो र यसको यथार्थ अवस्था के रहेछ, भारतीय ड्यामका कारणले नेपालमा डुबान भएको भन्ने खालका चर्चाहरू भए र यस अर्थमा यसको अवस्था के रहेछ भन्ने बुझ्नको लागि हामी सोही ड्याम भएको क्षेत्रमा आएका छौँ। हामी तपाईँलाई नेपाल र भारततर्फको दुवै दृश्यहरू देखाउनेछौँ, जसको माध्यमबाट तपाईँलाई यहाँको यथार्थ अवस्था बुझ्न सहज हुनेछ। बस न, बस न, बस।
यहाँ हाल्नु। ए उनीहरू शिव शिव शङ्कर उयो खिच्नु न अलिकति।
तिमीले अघिदेखि खिच्छ भने।
यो खिचेँ मैले।
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर नेपाल र भारतको यो 10 गजाको क्षेत्रमा रहेर तपाईँहरूलाई यथार्थ अवस्थाहरू देखाउने क्रममा हामी भारतीय एकजना नागरिक जो बिहार राज्यको प्रस्तुकिया 2 का हुनुहुन्छ र उहाँ गङ्गा सागर हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्त केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ, आपका स्वागत है।
हाँ, बरगिनिया सीतामढ़ी जिला है, सीतामढ़ी जिला है।
बाहर आया है।
आपको यो जो नेपाल और भारत में दहा रहा था, जब बाढ़ आ रहा था, पानी जम रहा था, उस अवस्था में आप कहाँ थे? कैसन अवस्था हो रहा था उधर?
घर थे हम लोग, तो नेपाल में बाहर आया, उसके बाद थोड़ा पानी खोला और इंडिया में गया। उसके बाद सूखना हुआ, उधर बांध काट के पानी उधर गिराया। उसके बाद बस।
ये दहा से भारत ओरी कैसे समस्या हुआ है?
समस्या गंभीर था, लेकिन वो पानी पूरा सूख गया बांध के नीचे।
कितने आदमी? उसमें कोई समस्या हुआ था? किसी घर भी दहा हुआ है, कैसा कैसा समस्या है?
नहीं, अभी कोई समस्या नहीं हुआ, पानी घट हो गया, कम हो गया पानी। पहले आया था 2017 में, वो उसमें घर और पूरा सबका बर्बाद हो गया। अभी कुछ नहीं हुआ, गांव में पानी नहीं गया।
जो नेपाल में चर्चा है कि भारतीय लोग यहाँ के खास गरी एसएसबी लोग ने यहाँ का जो ढोका रहता है, पानी खोलने के रास्ता जो होता है वो बंद किया गया और खुलने के रिक्वेस्ट करने के भी बाद में वो लोग मान रहे नहीं रहा था, वो सुरक्षा लोग आके यहाँ रोक रहा था। ये अवस्था नेपाल में चर्चा हुआ रहा है, स्थिति क्या थी?
स्थिति कुछ नहीं है, ऐसा ही बस अफवाह फैला रहा था, खोल रहा था। मिल बांट के पानी तो इधर नेपाल जा रहा है, तो थोड़ा बहुत पानी तो इधर जाएगा ही, खोल देता है बस।
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर नेपाल र भारतको यो मितेरी पुलमा छौँ।
हजुर
यो बारीतर्फ रौतहट जिल्लाको र दक्षिणतिर भारतको बिहारमा पर्छ।
12।
हजुर हजुर।
यो ठाउँमा हामीले यहाँको यथार्थ अवस्था के रहेछ, डुबान क्षेत्रको अवस्था के रहेछ, स्थानीय बासिन्दाहरू के भन्छन् भन्ने बारेमा हामी कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ। र यतिखेर मेरो बिचमा बर्गनिया घर भएका भारतीय नागरिक हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। तपाईँको परिचय?
मेरो नाम गुड्डु कुमार हो, म बर्गिनियावासी हुन्छ। वार्ड नम्बर 11 मा मेरो घर हुन्छ।
यो तपाईँले जतिखेर यहाँ दुवैतिर डुबान भइरहेको थियो त्यतिखेरको अवस्था के थियो, के के समस्या भएको थियो त्यो बताइदिनुहोस् न।
यहाँ त सबै डुबेरहेको थियो। यो क्रान्तिद्वारमा पुरा समझिए कि यहाँ डुबेर पानी छ, मनुष्य डुबेर पानी छ। और यहाँ पे सशस्त्रको लागि सबै पुलिस अधिकारी लोग देउनीबाट खेपिरहेको छ कि कोही डुब्न पाए, कोही कहीँ डुब्न जाए, मतलब सुरक्षामा उद्धार भएको रहेको छ।
उद्धार भइरहेको।
एसएसबी लोग भी पुरा उद्धार भएको रहेछ। यहाँ से लेकर पूरा बाँध तकले पुरा पेट्रोलिङ चालु छ। त्यो सबै कोही डुबेन मान्छेबाट, कोही डुबेन, कोही दहाएन, कोही कोही बात होन, यही रहेको छ।
यो खास गरी यो के कारणले यो बढी डुबान भइरहेको छ जस्तो लाग्छ?
अब यो त सबै मालुम होइन, यो त पहाड बसेर पानी आउँछ यहाँबाट। हर सालको नियम छ, हर सालको नियम छ, हर साल आउँछ पानी यहाँ। यही मौसममा आउँछ। और यहाँ मतलब बाँध से एक हात नीचे, मतलब बाँध र सटेर एक हात नीचे होकर फेर चले जाने।
यो जस्तै जतिखेर यहाँ भारतीय तर्फबाट चाहिँ यहाँ जुन ढोका खोल्न पर्ने, बाँध खोल्न पर्ने त्यो काम चाहिँ नगरिदिएको कारणले गर्दाखेरि उता बढी क्षति भयो भनिन्छ, यो चाहिँ के हो?
हजुर, यो त ढोका खोलेर पानी आउँछ।
ढोका खोलिदिएन त्यसकारण बन्द गरिदिएको कारणले गर्दाखेरि चाहिँ यता बढी डुबान भयो भनिन्छ।
खोलेन भयो भने चाहिँ। हजुर
त्यतिखेर चाहिँ के शस्त्र यहाँको एसएसबीले चाहिँ त्यो ढोका खोल्न नमानेर सुरक्षा दिएर बसिरहेको हो?
हजुर हजुर,
रिक्वेस्ट गर्दाखेरि पनि खोल्न मानेन।
मान्दैन। सुरक्षा यहाँ इन्डियाबाट एसएसबीलाई पनि हुन्छ। यहाँ सशस्त्रबाट नेपाललाई, नेपालको अधिकारी भी बन्छ, दुनूबाट मिलिरहेको छ। यहाँ गाडी छ, सबैबाट मिलिरहेको छ, मिलेको हेर्नु और इसके बाद में दोनों तरफ सुरक्षा बढिरहेको छ।
उतापट्टिका मान्छेहरू डुबिरहँदाखेरि यताको प्रहरीले नखोलिदिएको भनेको छ नि त,
छँदैन छँदैन, दोनों आदमी हेल्प मेल मिलाप से काम हुन्छ।
मिलेर गरिरहेछ।
हजुर,
रोटी बेटीको सम्बन्ध भनेको ठिक छ, यहाँ यता पीडा पर्दाखेरि यताकोले साथ दिएको छ।
हाँ ठिक छ यता। हजुर हजुर हजुर, यहाँ कोही घटना हुन्छ त यहाँ साथ दिन्छ, वहाँ तपाईँले घटना हुन्छ त वहाँ साथ दिन्छ।
शस्त्र एसएसबीको चाहिँ व्यवहार कस्तो छ?
ठिक छ, राम्रो व्यवहार छ।
पहिला यो सीमा क्षेत्रमा एसएसबीले दुःख दिने गरेको थियो,
दुःख दिनु भएन, दुःख दिनु भएन। मान्छेलाई यहाँ पनि सुरक्षालाई खुसी हुन्छ।
दुःख दिएको छैन।
छैन।
हस्, तपाईँलाई कुराको लागि धन्यवाद।
यतापट्टिको दुःख दिएको छैन त्यो पनि सोध्नु न।
अनि यतातिरकोले कतिको दुःख दिन्छ?
यतापट्टि भी दुःख होइन, मतलब मिलाइ जुलाएर यतापट्टि हुन्छ, लेकिन यहाँ पे भी यतापट्टि दुःख दैन, एकदम फाइनल छ। मतलब कि हाँस्दै खेल्दै आउँछ जान्छ, फरक पर्दैन।
हामी बाढी प्रभावित क्षेत्र, खास गरी प्रदेश नम्बर 2 कै सबैभन्दा बढी प्रभावित क्षेत्र रौतहट जिल्लाको गौरमा आइपुगेका छौँ र गौर बजारमा रहेर यतिखेर हामी रिपोर्टिङ गरिरहँदाखेरि गौरका व्यवसायीहरूले भोग्नु परेको पीडा हामी तपाईँलाई देखाउँदैछौँ। यहाँका खुद्रा तथा साना व्यवसायीहरूले आफ्नो पसलमा भएका कति धेरै सामानहरू नोक्सानी बेहोर्नु पर्यो भन्ने कुराको हामी तपाईँलाई भिडियो मार्फत देखाइरहेका छौँ। यसै क्रममा यहाँ रहेका एकजना भेट उद्योग पसल व्यवसाय सञ्चालन गरेर आउनुभएका एकजना व्यवसायी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय?
यादव एग्रोभेट कंसर्न गौर, राम बच्चन राय यादव।
यो कहिलेको घटना भयो? यो घटना हुँदाखेरि के के अवस्था भयो? त्यतिखेर अवस्था बताउनुहोस् त।
घटना भयो वो बाढी के कारणले भयो।
त्यतिखेर कस्तो अवस्था थियो? यहाँ कतिसम्म पानी आएको थियो, के थियो त्यो भन्नु न।
पानी यहाँसम्म आएको थियो। कति फुट थियो नाप्नु? 4 फिट पसलमा पानी आयो,
सबै सामानहरू
नष्ट भयो।
नष्ट भयो। यो के कारणले यो यस्तो अवस्था भएको छ?
बाढीको कारणले भएको छ।
बाढी त आयो, प्राकृतिक कुरा हो, तर यो नालाको समस्याको कारणले हो कि अथवा भारततिरको ड्याम नखोल्नाको कारणले हो कि के कारणले यस्तो अवस्था आएको छ?
बाढीको कारणले मात्र अवस्था आएको छ।
यो नाला व्यवस्थित छ, ड्याम खुलेको थियो, सबै हुँदाहुँदै पनि तपाईँहरूको पानी पसेको हो?
ड्याममा सुलिस गेट छ पानी निकल्नेको लागि।
भारततर्फबाट यो ड्याम नखोलेको कारणले गर्दाखेरि यस्तो यहाँ डुबान भयो भन्ने खालको हामीले समाचार सुनेका थियौँ। के हो अवस्था?
त्यहाँ त सुलिस गेट छ न भारततिर।
ड्याम खुलेको खुलेन,
खुले ड्यामबाट बढी पानी निस्केन,
त्यो कारणले गर्दाखेरि यहाँ डुबान भयो।
डुबान भयो।
यो डुबान भइसकेपछि तपाईँहरूको यो लाखौँ रुपियाँको क्षति भएको छ। यसको बारेमा खास गरी तपाईँ अहिले कुरा गर्दै हुनुहुन्थ्यो, बिमा कम्पनी मार्फत हामीले क्लेम गरेका थियौँ, पाएनौँ भन्दै हुनुहुन्थ्यो, के हो अवस्था?
बिहिबार मैले बिमा कम्पनीको चेक बिमा कम्पनीको नाममा काटेर दिएको छु कृषि विकास ब्याङ्कमा, तर ब्याङ्क म्यानेजरले यो चेक बिमा कम्पनीमा डालेको छैन।
यहाँ व्यवसाय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँको परिचय?
आधा घन्टा लागल।
राजकृष्ण केसी।
यहाँको अवस्था के हो, के कारणले यस्तो डुबान भएको छ?
बाँध राम्ररी नबाँधेर हो, घाँसफुसे बाँध बाँध्छ, तपाईँको मजबुत बाँध्दैन, त्यही कारणले आएको बाढ हो पानी।
यो तटबन्धन बलियो नभएको कारणले गर्दाखेरि
हो, त्यही हो, त्यही हो।
यो नाला व्यवस्थापनको अवस्था चाहिँ के छ?
नाला पनि त्यस्तै हो अहिले, नाला पनि व्यवस्था राम्रो छैन, हेर्दै हुनुहुन्छ तपाईँ आफै हेर्नुहोस्। त्यही कारणमा पानीको निकासको व्यवस्था छ राम्रो, त्यही छैन।
व्यवसायहरूले कस्तो समस्या भोग्नु पर्यो?
एकदम कठिन, कठिनभन्दा कठिन भोगिरहेछ। हेरिदिइराख्नुहुन्छ कस्तो अवस्था छ सबै,
के नोक्सानी बेहोर्नु पर्यो व्यवसायहरूले?
धेरै धेरै।
वीरगन्जको व्यवसायले जस्तै आन्दोलन गर्नुपर्ने हो।
हजुर, त्यही गर्नुपर्छ त अब त लास्टमा के गर्नु।
सोध्नु सोध्नु।
के यो यहाँको व्यवसायहरू नै नतातेको कारणले गर्दाखेरि यस्तो समस्या भएको
बहुत दुखी में सर, बहुत दुखी में।
हो, न त आफ्नो आफ्नो काममा लागिरहन्छ मान्छे, टाइम पाइँदैन, नत्र आन्दोलन गरेपछि त भइहाल्छ नि फेरि त्यस्तो।
हो?
त्यही हो।
लामो समयसम्म भएको वर्षाको कारणले जलमग्न भयो र यहाँका व्यवसायहरूले निकै ठुलो पीडा भोग्नु पर्यो, यहाँका किसानहरूले ठुलो पीडा भोग्नु पर्यो, यहाँका जनताहरूले निकै ठुलो पीडा भोग्नु परेको अवस्थालाई हामी नजिकबाट निहाल्ने क्रममा यतिखेर गौरमा छौँ र गौरमा बसेर यहाँका एकजना शिक्षकसँग हामी कुराकानी गर्दैछौँ। शशि श्रीवास्तव हामीसँग हुनुहुन्छ। शशिजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यहाँको यो तपाईँहरूले हामीले धेरैजनासँग कुराकानी गऱ्यौँ कि यो भारतीय ड्यामको कारणले गर्दाखेरि भयो भनेर हामीले चर्चा सुनेर यहाँ आउँदाखेरि कसैले पनि त्यो कारणले हो भन्न सकिरहेको छैनन्। अवस्था साँच्चीकै के हो नढाँटिकन भन्नुपर्दाखेरि के कारणले यस्तो समस्या आयो?
सर, यसमा मुख्य समस्या कस्तो हो भने पानी पहिला पनि आउने गर्थ्यो र पहिला पहिला बाँध सजिलैसँग भत्किने अथवा भत्काउने के गरिन्थ्यो भगवान जानु, तर त्यो चाहिँ यसपालि भएन। अनि बिचमा जुन पोहोर साल बाँध भत्किएको थियो नि, सुन्नमा के आएछ भने त्यो बाँधलाई अझ 2 फिट थपिएर बाँधिएको छ, त्यहाँ एसएसबीको पहरा हुन्छ। त्यो बाँध चाहिँ हाम्रो नियमले पनि मिलेको छैन, 10 गजासँग जोडिएर पूर्व पश्चिम गरेर बाँध बाँध्नु नियमले पनि मिलेको छैन। अनि जब पानी उत्तर साइडबाट आउँछ नि पुरै रोकिन्छ। यसपालि के भएको हो भने गौरमा जुन पानी आयो नि, गौरमा आएको पानी पुरै मुसाचक साइडबाट निस्किनु पर्थ्यो, साइफन पनि खोलेन, मुसाचक साइडबाट पानी पनि निस्केन र त्यो पानीले 4 किलोमिटर पश्चिम लगेर आफ्नो तरिका आफ्नो बेरगिनियावासीलाई जोगाउनको लागि पुरै लाल बकैयामा लग्दाखेरि त जबसम्म गौर त जलमग्न भयो।
पानीमा डुब्यो। त्यो मेन समस्या बाँधको कारणले हो सर। त्यो बाँध कुनै पनि प्रक्रियाले मिलेको छैन, न नियमले मिलेको छ। हाम्रो नेपालको दसगजासँग जोडिएर बनाउन पनि मिल्दैन होला। हामी नेपाली भएर बाँच्न चाहन्छौँ, हाम्रो आफ्नो सम्पत्ति जोगाउन चाहन्छौँ, तर हामी असुरक्षित छौँ। मेन समस्या बर्गिनियाको बाँध जस्तो मलाई लाग्छ मेरो विचारमा। अब म नै सर्वेसर्वा त होइन, मेरो विचार के लाग्छ भने जुन बाँध छ नि सर, त्यो पूर्व पश्चिम बाँध्नु हुँदैन। त्यो बाँध उत्तर दक्षिण गएको भए सबैलाई सुरक्षित हुन्थ्यो, त्यसमा गौरको पनि भलाइ हुन्थ्यो, बर्गिनियाको पनि भलाइ हुन्थ्यो। तर त्यो बाँध चाहिँ पूर्व पश्चिम बाँधेर पुरै गौरलाई आज अहिले केही हेर्नु भएको छैन, 2 वर्षपछि त्यो बाँध रह्यो भने पुरै जलाशय हुन्छ।
जस्तो यो बाँधको विषय तपाईँले उठाउनु भएको छ, यो बाँध भत्काउनको लागि अथवा त्यसलाई नियमसङ्गत तरिकाले बनाउनको लागि, सच्याउनको लागि चाहिँ पहल भएको छ कि छैन?
अहिलेसम्म सुन्दा कहीँ पनि पहल भएको छैन। जसलाई भन्यो भने यो ठुलो देश हो, ठुलो देशसँग को कुरा गर्न जान्छ, हामी सक्दैनौँ, हामी त अब मधेसमा बसेको छौँ, भारत त मेरो दाइ भाइ र दाइ भाइ हो, म पनि दाइ भाइ मान्छु, दाइ भाइ आफ्नो ठाउँमा हो, काम आफ्नो ठाउँमा हो, अधिकार आफ्नो ठाउँमा हो, होइन? तर आफ्नो बसोबास त चाहियो नि, आफ्नो घरमा पनि दाइ भाइमा त छुट्टिन्छ नि त। म इन्डियालाई हेपेको होइन, इन्डियालाई माया गर्छु, तर आफ्नो अधिकार चाहिएन, आफ्नो अधिकारको लागि बाँच्नु परेन, आफ्नो घर सुरक्षा चाहिएन। जसकारण त्यो बाँध पूर्व पश्चिम नभएर उत्तर दक्षिण गरी बाँध्नु पर्यो र गौरलाई पनि सुरक्षा चाहियो, बर्गिनिया पनि सुरक्षा चाहियो, सबैको हित हुन्छ।
जस्तो केही समय अगाडि यो डुबान भइरहँदाखेरि राजपाको अध्यक्ष अनिल झाले नेपालको कारणले होइन कि भारतकै कारणले होइन कि नेपालकै कारणले यो भयो भन्ने खालको मिडियामा उहाँले दिनुभएको छ। भनेपछि यथार्थ अवस्था चाहिँ यो भारतकै कारणले भएको हो भन्ने लाग्छ तपाईँलाई?
त्यो चाहिँ फेसबुकमा जुन अनिल झाले दिनुभएको छ त्यसको कमेन्टमा पढ्नुहोस्, मैले के कमेन्ट गरिदिएको छु, राम्रो कमेन्ट गरिदिएको छु। त्यो फेसबुकमा र उहाँ बसेर सरकारको दोष लगाएर मात्र हुँदैन। ठिक छ, सरकारले उहाँ कुरा सुनेन, उहाँ आउनु पर्थ्यो, के छ होइन, मसँग 5 रुपियाँ छैन, म 10 रुपियाँ मात्रै लिएर आएको छु, पैसै छैन, तपाईँको समाजमा आएको छु, के छ समस्या? अब वास्तवमा उहाँले इन्डियाको दोष छैन, छ त काठमाडौँ बसेर हुँदैन, गौर आउनु पऱ्यो, गौरमा डुबान कस्तो छ, पानी कहाँ गएको छ, गएको छैन, निस्केको छ, निस्केको छैन, त्यो सबै कुरा हेर्नु पऱ्यो, विचार गर्नु पऱ्यो। अनि बल्ल त्यो भन्नु पऱ्यो कि इन्डियाको दोष छैन। पुरै अब इन्डिया सरकारको इन्डियामा त बङ्गाल छन्, पश्चिम बङ्गाल छन्, चण्डीगढ छन्, कहाँ छन् कहाँ छन्, पुरै इन्डियाको दोष दिन मिल्दैन। तर बर्गिनियाको जुन बाँध छ त्यो चाहिँ नियमसङ्गतले मिलेको पनि छैन र गौरवासीको लागि त्यो बाँध राम्रो छैन।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।